The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य। The economic सोको एक विशेष एपिसोड लिएर आजको एपिसोडमा हामी भर्खरै देशमा आमूल परिवर्तन भएको छ र त्यो परिवर्तनसँगै अब देखिने आर्थिक चुनौती र त्यो चुनौती सामना गर्नको लागि के के हामीले चाहिँ अवसरका रूपमा लिन पर्छ भनेर आजको बहस हामीले केन्द्रित गर्नेछौँ। र स्टुडियोमा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर दिलनाथ दंगालज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
अहिले हालको परिस्थितिलाई हेर्दा अबको अर्थतन्त्र कता जाला, तपाईँको विश्लेषण के छ?
यस्तो छ, अब अहिले जुन यो केही दिनदेखिको चाहिँ यो देशमा देखिएको जुन विषम परिस्थिति छ, यसलाई मध्यनजर गर्दाखेरि अब अर्थतन्त्र तत्काललाई हामीले योभन्दा अगाडिको छलफलहरूमा अथवा त्यो घटना घट्नुभन्दा अगाडि जसरी हामीले छलफल गर्ने गर्थ्यौँ, अर्थतन्त्रको अवस्था यो अहिले यस्तो छ, अब निकट भविष्यमा यस्तो हुन्छ भनेर जुन भन्यौँ, अहिले त्यो भन्ने अवस्था छैन। यो एउटा टर्निङ पोइन्टमा छ। अब यदि हामीले सम्पूर्ण मान्छेले जसलाई जे जिम्मेवारी दिएको थियो आफ्नो जिम्मेवारी साँच्चीकै हामीले गर्नुपर्ने रहेछ। यदि जिम्मेवारी पुरा गरिएन भने कुनै न कुनै बेला सङ्कट आउँदो रहेछ भनेर बुझेर आफ्नो जिम्मेवारी अनुसार सबैजनाले काम गरिदिए भने यो विकासको सुरुवात पनि हुनसक्छ। जस्तै धेरै देशहरू छन्, जस्तै जापानकै तपाईँले इक्जाम्पल लिन सक्नुहुन्छ, यस्ता धेरै देशहरू छन्, ती देशहरू यस्तै अवस्थाबाट चाहिँ अगाडि गएको अवस्था चाहिँ हो, यस्तै कुनै चाहिँ खालका समस्याहरूबाट। तर तत्काल तपाईँले हेर्नुभयो भने चाहिँ यसको असर कस्तो पर्छ त हाम्रो अर्थतन्त्रको अहिलेको आकार जुन 61 खर्ब 7 अर्बको जुन हाम्रो अर्थतन्त्र छ र 4.16% जुन आर्थिक वृद्धि दरको हामी कुरा गरिरहेछौँ होइन, यो अवस्थालाई हेर्दा र अहिलेको यो द्वन्द्वलाई एकै ठाउँ मिसाएर हेर्नुभयो तपाईँले भने सबैभन्दा पहिलो असर चाहिँ यहाँ चाहिँ बजारमा मूल्यवृद्धि र वस्तुको अभाव हुने सम्भावना मैले देखिरहेको छु। वस्तुको अभाव दुई किसिमले हुन्छ हामी कहाँ। एक किसिमले कसरी हुन्छ त भन्दा जस्तै भाटभटेनी लगायतका ठुला ठुला बिजनेस हाउसहरूमा चाहिँ आगजनी भएको छ, तोडफोड भएको छ, लुटपाट भएको छ। त्यसले गर्दाखेरि त्यो ठुलो त्यहाँनिर चाहिँ वस्तु जो थियो त्यो चाहिँ नष्ट भएको कारणले पनि र अरू आउने पनि अहिले नाकामा डिस्टर्ब छ, यी कारणले गर्दाखेरि पनि तत्काललाई हामीले चाहिँ वस्तुको अभाव हुनसक्छ एउटा कुरा। दोस्रो कुरा
त्यसमा यस्तो समष्टिगत माग चाहिँ धेरै हुने अनि उपभोक्तालाई चाहिँ त्यो अनुसारको आपूर्ति गर्न नसक्ने एउटा स्थितिले मूल्यवृद्धि हुने चाहिँ देखिन्छ।
नसकिने कारणले गर्दाखेरि हो देखिन्छ एउटा। अर्को कुरा हामी कहाँ चाहिँ कस्तो छ भने तपाईँले हेर्नुभयो भने जब सङ्कट पर्छ तब एक खालका मान्छेले चाहिँ कालोबजारी गरेर फाइदा लिन सुरु गर्ने भएको कारणले गर्दाखेरि पनि हामी कहाँ मूल्यवृद्धि हुने, अनि फेरि चाडबाडको बेलामा स्वाभाविकै मूल्यवृद्धि हुने, वस्तु सर्टेज हुने हुन्थ्यो, त्यहाँमाथि ठ्याक्कै चाडबाडकै बेलामा आउँदाखेरि त्यो पनि एउटा चाहिँ हुने देखिन्छ।
त्यहाँ म आउन लागेको थिएँ। अहिले भनौँ न, अहिलेको स्थिति भनौँ न, अहिले आकलन गर्दा अहिले चाडबाडको मुखैमा छ, अहिले त हामी मुखैमा छौँ, दसैँ तिहारको मुखैमा छौँ होइन।
हो हो,
भनेपछि यो मूल्यवृद्धिको दृष्टिकोणबाट भनौँ न, मुद्रास्फीतिको चाहिँ एउटा दर बजेट र तपाईँको चाहिँ मौद्रिक नीतिले तपाईँको चाहिँ नि भनौँ न बजेटले पनि त्यसलाई सपोर्ट गर्ने गरी तपाईँको चाहिँ नि बजेट आएको थियो भने मोनिटरी पोलिसी त्यसलाई सपोर्ट गर्ने आयो होइन।
मोनिटरी पोलिसी, हजुर,
जुन बजेट आएको छ आर्थिक वृद्धि र मुद्रास्फीति चाहिँ 5.5% त्यो राख्ने, 6% चाहिँ तपाईँको चाहिँ 6% चाहिँ आर्थिक वृद्धि गर्ने भन्ने जुन थियो होइन।
आर्थिक वृद्धि गर्ने।
अब हेर्दै गर्दा भनौँ न त्यो एउटा चाहिँ टार्गेटको कुरा भयो, हेर्दै गर्दा अब त्यसलाई कायम राख्न नसकेला जस्तो त देखियो नि होइन संरचना गर्दै गर्दा।
अब दुइटै कायम हुँदैन, किनभने मूल्यवृद्धि त अघि हामीले कुरा पनि गरिहाल्यौँ, मूल्यवृद्धि त यो विषम परिस्थितिमा मूल्यवृद्धि त हुन्छै हुन्छ, तर फेरि उपभोक्ताले यति धेरै डराउनु किन पर्दैन भने हामी चाहिँ कृषि प्रधान देश भएको हुनाले हाम्रो आफ्नै उत्पादन हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति बजारलाई सहजीकरण गरेर बजार हेर्ने जुन जुन संयन्त्रहरू छ तिनीहरूलाई अलिकति सहजीकरण गरिदिने हो भने त एउटा निश्चित समयपछि गएर मूल्यवृद्धि त कन्ट्रोल हुन्छ। हाम्रो आफूले उत्पादन लिएर आयौँ भने एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको त्यो मूल्यवृद्धिको कुरा चाहिँ के छ भने 5.5% मूल्यवृद्धि कन्ट्रोल गर्ने भनेको कारणले गर्दाखेरि पनि हामीलाई 1% 2% वृद्धि भइहाल्यो भने पनि हुन त 5-6% भन्दा माथि जानु आफैमा दुःखद हुन्छ, तैपनि हामीले 8% सम्मको मूल्यवृद्धि चाहिँ धान्न सक्ने स्थिति हाम्रो अहिलेको हो। त्यसले गर्दा यसमा थोरै मूल्यवृद्धि हुँदासम्म हामी धान्न चाहिँ सक्छौँ, त्यो हाम्रो सकारात्मक कुरा छ, किनभने लक्ष्य र अहिले भएको मूल्यवृद्धि नै तल भएको कारणले। तर त्यसलाई यदि सरकारका विभिन्न संयन्त्रहरूले काम गर्न सकेन र त्यसलाई चाहिँ अनुगमन र नियन्त्रण गर्न सकेन भने यो अनियन्त्रित भयो भने 2 वर्ष अगाडिको जस्तो 12-14% जान्छ, त्यो चाहिँ खतरनाक हुनसक्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ जाने भयो।
रनिङ इन्फ्लेसनमा जाने भयो।
अब जहाँसम्म तपाईँले मूल्यवृद्धिको कुरा के अरे अर्को आर्थिक वृद्धिको कुरा गर्नुभयो, आर्थिक वृद्धि जुन लक्ष्य 5.5 को छ यो चाहिँ कुनै पनि हालतमा सम्भव छैन। किन सम्भव छैन भने जस्तै तपाईँ अहिले भर्खरै म तपाईँकहाँमा आउँदा पनि अन the way आएको हो, मैले 3 दिनमा काठमाडौँका जति ठाउँमा आगजनी र तोडफोड भएको मैले सबै ठाउँ हेरिसकेँ। त्यो सबै ठाउँ हेरिसक्दाखेरि मलाई के लाग्यो भने अहिले हामीले बेहोरेको लस चाहिँ के हो त भन्दा सबैभन्दा पहिला मैले बिमाबाट सुरु गर्छु। लगभग 60 खर्बको हाराहारीमा चाहिँ होइन 60 अर्ब बराबरको, 60 अर्ब बराबरको हाराहारीमा चाहिँ बिमा दाबी आउँछ जस्तो लाग्छ मलाई, एक नम्बर। दुई नम्बर, यति धेरै चाहिँ ठाउँमा हाम्रो त्यो विकासका लगायतका क्षेत्रहरू तोडफोड भएका छन् र हाम्रो संरचना नष्ट भएको छ। त्यो संरचना नष्ट भएको संरचना निर्माण गर्नको लागि नै हाम्रो जुन बजेटमा छुट्याइएको 20% पुँजीगत खर्च छ, यो लगभग 4-5 वर्षसम्म चाहिँ यहाँ खर्च गर्नुपर्ने हुन्छ यसको पुनर्निर्माणमा। यो पुनर्निर्माणमा खर्च हुँदाखेरि अब विकास त तपाईँले जुन हामीले 5.5% वृद्धि दर भनिरहेको छौँ त्यो त स्वत तल झर्छै झर्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो मूल्य वृद्धि र यो आर्थिक वृद्धि दुइटै चाहिँ अब अनब्यालेन्स हुने अवस्था देखिन्छ अहिलेको अवस्था हेर्दा चाहिँ।
भनेपछि अहिले अब त्यो मौद्रिक नीतिमै मैले फोकस गरेँ अब यसमा होइन। तपाईँले जुन के अरे मूल्य जुन वृद्धिको कुरा यहाँ आयो, मूल्य वृद्धिको कुरा आउँदै गर्दा मार्केटमा मनी सप्लाईको कुरा त्यसमा जोडिन्छ होइन। मनी सप्लाई हाई, राष्ट्र ब्याङ्कको पोलिसी पनि एक्सपान्सनरी मोनिटरी पोलिसी छ होइन।
पक्कै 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 म पक्कै
बजारमा पैसा ज्यादा फ्लो भएको अवस्था थियो होइन, ब्याङ्कमा पनि डिपोजिट धेरै भएर राष्ट्र ब्याङ्कले खिच्ने अवस्था थियो होइन। भनिसकिसकेपछि अहिले जुन राष्ट्र ब्याङ्कले जुन छापेको अफिसियल मुद्राभन्दा जुन टोटल 100% छापेको मुद्रामध्ये सर्कुलेसनमा चाहिँ 55% हाराहारी मात्रै अथवा तपाईँको 54% हाराहारी मात्रै सर्कुलेसनमा थियो, बाँकी पैसा चाहिँ सर्कुलेसनमा थिएन भनेर भनिन्छ नि। अहिले भएका यी विभिन्न चाहिँ ठुला ठुला हाम्रा चाहिँ नेताहरूको घरमा पैसा जलो अथवा विभिन्न किसिमले चाहिँ नोटहरू जलेको चाहिँ भिडियो फोटोहरू आइरहेका छन् होइन। यसले हाम्रो मुद्रा सञ्चितमा कति असर गर्छ भनौँ, यसमा अब के छ भनौँ, यो मोनिटरी पोलिसीको कुरा गर्दै गर्दा यो मोनिटरी इकोनोमीमा यसको के असर पर्छ?
यस्तो छ। अब यो चाहिँ कस्तो छ भने अब म आफै देखेर आएको कारणले गर्दा यसलाई दुई तरिकाले विश्लेषण गर्नुपर्छ। एउटा चाहिँ सारा जनताको धेरै वर्षदेखिको जुन आक्रोश थियो, अहिले यो जुन अहिले पछिल्लो घटना यो आक्रोशसँग जोडिएको घटना हो, जनताहरू निराश भएर आक्रोशसँग जोडिएको घटना हो। र एक किसिमले चाहिँ कस्तो भयो भने नेताहरूको जीवनशैली, नेताको परिवारको जीवनशैली होइन, अब उहाँहरूको राजनीतिमा सधैँ एउटै वर्गको मात्रै पहुँच भइरहने, अनि यो कारण र उनीहरू बिस्तारै जनता र उनीहरूको बिचमा ग्याप हुँदै हुँदै जाने, यी सारा कुराहरू र जनताको जीवनस्तर नउकासिने, उनीहरूको जीवनस्तर उकासिने, यी सारा कुराहरूले गर्दाखेरि यो अन्तिमको यो द्वन्द्व भएको मेरो बुझाइरह्यो। र नेताहरूकोमा जहाँसम्म तपाईँले पैसा राखेको भन्नुभयो, विशेष गरेर अहिले सबैभन्दा धेरै देशले सम्झेको पनि, देशले आश राखेको पनि र निराश बनाएका पनि, आश चाहिँ राखेको तर निराश बनाएका र टार्गेट बनाएका तिनवटा शीर्षस्थ नेताहरू हुन् होइन, केपी ओली, प्रचण्डजी र त्यसमा शेरबहादुर देउवाजी। अब तपाईँले त्यो जुन पैसाको कुरा गर्नुभयो, दुईजनाकोमा त बङ्करै खनेर राखेको भेट्यो, म आफै गएर पनि हेरेँ, भर्खरै पनि आउँदैछु।
शेरबहादुर देउवाकोमा र प्रचण्डकोमा चाहिँ त्यो खालको पैसा राखिएको देखियो। हिजोका मितिमा तपाईँ हामीले छलफल गर्दाखेरि पैसा कहाँ गयो त भन्दाखेरि मैले चाहिँ व्यापारीहरूले डम गरेर राखे भन्ने कुरा गरेर केपी ओलीकामा त्यो देखिएन, केपी ओलीकामा छैन, कागजपत्रहरू मात्रै छन्, उनकोमा चाहिँ त्यो पैसाको कुराहरू अरू त्यस्तो देखिँदैन।
केपी ओलीकामा चाहिँ थिएन भनेको होइन? ए भने शीर्षस्थ नेतामध्ये केपी ओलीकोमा चाहिँ खास तात्विक देखिएको छैन भन्ने कुरा भयो।
पैसाको हिसाबमा चाहिँ अर्थ पैसा भेटिने अथवा बङ्कर घरै उनको अरूको हेरिकन सामान्य साधारण खालको घर र उनकोमा चाहिँ त्यत्रो पैसा भेटिएको अवस्था र त्यो अहिले म त्यहीँबाट आएको, तपाईँ कहाँ आउँदा तपाईँले मलाई फोन गर्दा म त्यहीँ थिएँ, त्योभन्दा अगाडि म देउबा निवासमा थिएँ, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ कागजहरू मात्रै, अरू त्यस्तो चिजहरू देखिँदैन। तर देउबाको निवासकोमा चाहिँ कस्तो छ भने त्यो त तपाईँको खोज्ने हो भने त अझै कतिकोमा छ कतिकोमा छैन, यहाँ भेटिएको नै मैले कुरा गरिरहेको छु।
जस आशंका सबैलाई गर्न सकियो। अच्छा,
त्यसले गर्दा त्यसले चाहिँ के गर्यो त, अब यो गर्दा सङ्केत बुझियो। अब धेरै नलम्ब्याउँदाखेरि पनि तपाईँको के हो त भन्दाखेरि एकातिर जनताले खान नपाएको अवस्था, बिहान बेलुकाको छाक टार्न नपाएको अवस्था, गणतन्त्र भनेको छ बच्चा पढाउन नपाएको अवस्था आइरहेछ भने अर्कोतिर नेताको घरमा त्यहाँ विदेशी डलर पनि जलेको भेटिन्छ। भनेपछि त्यति खालको चाहिँ सम्पत्ति लुकाएर राख्दाखेरि त उसलाई नेता भन्ने कि नभन्ने, नेता कसरी भन्ने भन्ने एउटा कुरा आउँछ। पहिलो कुरा त्यो पोलिटिकल कुरा हो।
ए पोलिटिकल कुरा भयो,
अब दोस्रो कुरा चाहिँ त्यो आर्थिक बाटोमा तपाईँले जानुभयो भने चाहिँ त्यो मलाई लाग्छ अहिले चलन चल्तीमा होला 4-5 खर्ब नोट चलन चल्तीमा होला, त्यसमध्ये चाहिँ मलाई लाग्छ 20% हाराहारीमा चाहिँ नोटहरू जलेका छन्, अहिले पैसाहरू जलेका छन्।
आर्थिक बाटोमा
एउटा पाटो त्यो हुन्छ। अर्को पाटो सँगसँगै त्यो जुन राष्ट्र ब्याङ्कले खिचेको भन्ने कुराहरू छ होइन, मनी अब त्यसले मनी सप्लाई गर्नेमा सहज बनाउला त्यो खिचेको पैसा, त्यो पाटो, यो सबै हेर्दाखेरि चाहिँ खिच्यो किन भन्ने एउटा कुरा पनि हुन्छ। किनभने लगानी भएन, यो लगानीको सहज वातावरण हुँदा पनि भएन, अब त झन् असहज वातावरण छ, त्यो लगानीमा जान्छ कि जाँदैन भन्ने कुराहरू आउँछ। त्यसले यो दुईवटा कुरालाई तपाईँले सँगै राख्नु भने तपाईँलाई हामीले पढेको अर्थशास्त्रको सिद्धान्तभन्दा पनि यो चाहिँ कता कता अल्मलिएको जस्तो देखिन्छ। त्यसले गर्दा समग्रमा चाहिँ यो पैसाको जलाइको 15-20% भन्दा तल त पक्कै छैन, त्यो र त्यो दुईटालाई जोड्दाखेरि एउटा देखिन्छ। र अर्को कुरा के छ त भन्दाखेरि अब सरकार चेन्ज भएको छ, अब आउने अहिले अर्थमन्त्री कस्तो आउनुहुन्छ, पहिलाको अर्थमन्त्री अथवा अर्थ मन्त्रालयले ल्याएको बजेट र अहिले चाहिँ यो मोनिटरी पोलिसी जुन गभर्नरले लिएर आएको दुईटा हामीले नै छलफल गरेका थियौँ अघिल्लो एपिसोडमा, एउटै दिशामा जान्छ गएको छ, त्यसले गर्दा अर्थतन्त्रमा सकारात्मकता आउन सक्छ भनेर हामीले अनुमान लगाएका थियौँ। तर अब आउने स्थिति त त्यो होइन, सरकार परिवर्तन छ, कुन ढङ्गले परिवर्तन कुन ढङ्गले जान्छ भन्ने कुरा हो। र अर्को कुरा पनि हामीले सरकारसँग त्यत्रो ठुलो आश पनि राख्नु हुँदैन, किनभने सरकारको जमाजमी दुईवटा काम हो। प्रधानमन्त्रीज्यूले भन्नु पनि भयो, एउटा शान्ति, तत्काल शान्ति सुरक्षा कायम राख्ने र चुनाव गराउने, अनि शान्ति सुरक्षा राख्ने र चुनाव गराउन आएको सरकारबाट अब यति धेरै विकासका कुराहरूको हामीले अपेक्षा चाहिँ गर्न सकिँदैन। तर ती दुईवटा कुरामा समयमा चाहिँ निर्विवाद रूपले चुनाव होस्। र अर्को कुरा चाहिँ अहिले यो वारै डिजिटल वार भएको अस्तिको भने अब त्यहाँ दुई खालका छन्, एउटा जेन्युन व्यक्ति मान्छे हाम्रा छोराछोरी भाइ बहिनी जसले चाहिँ सबैभन्दा ठुलो लस त्यहाँ छ होइन, स्कुलबाट आउँदाखेरि चाहिँ गोली जेन्युनहरू त्यो त्यस्तो खालको व्यक्तिहरूले ज्यान गुमाउनु परेको एउटा अवस्था एकातिर छ, जसले एउटा चाहिँ एकदम सफेद माग होइन, एकदम राम्रो माग, भ्रष्टाचार नियन्त्रण होस् भन्ने हो त, भ्रष्टाचार त भएको रहेछ नि त, त्यो त माग त जायज हो भन्ने त्यहाँबाट पनि आउँछ।
जेन जेडको जेएनएन हो भन्ने होइन?
ती एकातिर त्यो पाटोहरू छ। अर्को पाटो के छ भने दोस्रोमा मलाई चाहिँ जसले भने पनि म पत्याउनेवाला छैन, मैले जहाँ जहाँ गएर हेरेँ 9 इन्चीका 18 इन्चीका वालहरू चाहिँ सबै भत्काइएका छन् कुटेर। तपाईँ यहीँ नजिकै बानेश्वरमा जानुभयो भने यो बिआइसिसी हलमा नै त्यहाँ चाहिँ तपाईँको त्यो ठुला ठुला संरचनाहरू हिर्काएर भत्काएका छन्। त्यो जेएनजीका हाम्रा बच्चाहरूसँग कलम र कपी बाहेक केही पनि थिएन, उनीहरूले भत्काए त यो लाग्दैन। त्यसले गर्दाखेरि फेरि अर्को पनि तपाईँलाई भन्छु, यो अर्थसँगै जोडिएको कुरा हो। मैले टोटल संरचना हेरिसक्दाखेरि कस्तो देखिन्छ भने नक्सा नै बनाएर कुन ठाउँमा फुटाउने भनेर 5 घन्टाभित्रमा फुटाएको छ। मलाई 3 दिन लाग्यो गाडीमा त्यो ठाउँ घुम्न भने 5 घन्टामा कसैले पनि फुटाउँदैन। त्यस कारण वेल प्लानमा त्यो तत्त्वले सम्बन्धित ठाउँमा अट्याक गरेको छ।
होइन, यो त यस्तो होला नि, सुन्नु न, यो अब यो त तपाईँको आम जनतामा आक्रोश पनि थियो भोलिपल्ट होइन, आन्दोलन भइसकेपछि बच्चाहरूको मृत्यु भइसकेपछि जेनजेड आन्दोलनमा गएका देखिएका ड्रेस लगाएका स्कुलका विद्यार्थीदेखि लिएर उनीहरूको चाहिँ एक हिसाबले सामूहिक चाहिँ गोली लागेर हत्यै भनौँ एक हिसाबले, त्यो भइसकेपछिको आक्रोशमा त सबैतिरबाट सबै मान्छे निस्के भन्ने छ नि।
होइन, म त्यो मान्न तयार छैन, किनभने त्यो मान्छेलाई के जलाउने के नजलाउने भन्ने कुरा थाहा छैन। जेनजेडका विद्यार्थीहरूको तपाईँले हेर्नुभयो भने पनि अहिलेको नेताको नाम पनि अहिलेसम्म उहाँहरूलाई आउँदैन, घर कहाँ छ त थाहा पनि हुँदैन। र उहाँहरू आफैले भन्नुभएको छ कि यो तोडफोड हामीले होइन भनिसकिसकेपछि जबरजस्ती तिमीहरूले तोडफोड गरौँ भन्न चाहिँ कसैले पनि पाउँदैन।
जस यो अब यो पोलिटिकल
म आर्थिकमै छु।
कुरा भयो।
अब यसले गर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यदि इकोनोमीलाई राम्रो बनाउने हो भने जसले गृह मन्त्रालय जिम्मा लिन्छ, गृह मन्त्रालय जिम्मा लिनेले चाहिँ त्यो जसले अपराधिक कामहरू गरेका छन् त्यो अपराधिक काम गर्नेहरूलाई जसले तोडफोड गर्ने, जसले लुटे, लुटिएको धेरै छ। जेनजीले तपाईँ भन्न सक्नुहुन्छ, जेनजीले लुटो भन्न सक्नुहुन्छ? सकिँदैन, त्यो स्थिति होइन, उनीहरूले लुटेका छैनन्। त्यसले गर्दा उनीहरू पीडामा मात्रै छन्। त्यो कारणले गर्दाखेरि जसले लुटे नि त्यो लुटेकोलाई चाहिँ खोजेर अबको गृहमन्त्री को छ उसले ल्याएर चाहिँ फेरि उनीहरूलाई कानुनी कारवाही गरायो, तोडफोड गर्ने र त्यो लुट्नेलाई लुटेको सम्पत्ति फिर्ता दिनेलाई हो भने तपाईँको अर्थतन्त्रमा सकारात्मकता आउँछ। नभए मैले किन जोडिरहेको छु त भन्दा लगानीकर्ताले किन लगानी गर्छ? तपाईँको भाटभटेनीको स्थिति सबैभन्दा 3 ठाउँ ध्वस्त छन्, देउवा निवास, भाटभटेनी, अर्को चाहिँ एमाले पार्टी कार्यालय, अनि चौधरी ग्रुप पनि उत्तिकै छ।
चौधरी, अनि चौधरी ग्रुप पनि छ।
ती सबै ध्वस्त छन्, यी तिनवटा चाहिँ हेरि नसक्नु नै छन् के। तपाईँ भन्नु न, भनेपछि भोलिका मितिमा लगानी गर्नेले किन, चौधरी ग्रुपले अब लगानी किन गर्ने, तपाईँको यो भाटभटेनीले किन लगानी गर्ने, हिल्टन होटलमा नि म गएर आएँ, उसले भोलि किन लगानी गर्ने? त्यसले गर्दा यदि भोलि लगानी गर्ने र अर्थतन्त्र सुदृढ बनाउने हो भने अहिले जसले त्यो काम गरे, जेनजीले गरेकै होइन है, म फेरि पनि दोहोऱ्याउँछु, जसले त्यो लुटपाटको काम गरे तिनीहरूलाई खोजेर त्यो सामान फिर्ता ल्याएर उनीहरूलाई कानुनी कारवाही गराउने अर्को दायित्व हो, शान्ति सुरक्षाभित्र पर्ने भएको कारणले यदि यो गरियो भने चाहिँ हाम्रो अर्थतन्त्रमा भोलि लगानीकर्ताहरू पनि खुसी हुन्छन्। अनि म तपाईँलाई अर्को पनि जोडिदिइहालौँ, तत्काल अर्को बेरोजगारीको समस्या पनि बढ्ने मैले देखिरहेको छु, किनभने तपाईँको यतिका धेरै त्यो कारणले गर्दा समग्रमा अहिले अर्थतन्त्र चाहिँ मैले हेर्दाखेरि त्यति सहज ढङ्गले जान्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन।
त्यहाँ त्यो प्रश्नमा म आउँदै थिएँ। अब यस्तो छ, तपाईँको अप्रत्यक्ष रूपमा अहिले हेर्ने हो भने 1 लाख हाराहारी बेरोजगारी निस्किने भन्ने जस्तो तथ्याङ्कले देखाउँछ। भाटभटेनीमा मात्रै 15 देखि 20 हजार चाहिँ रोजगार अहिले तत्कालीन अवस्थामा भइरहेको प्रत्यक्ष रोजगारीको कुरा गर्दा, अब यसलाई पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउन्जेलसम्म 13वटा आउटलेटमध्ये तपाईँको 10वटा आउटलेट त पूर्ण रूपमा ध्वस्तै छन् होइन, काठमाडौँ उपत्यकाका। अनि त्यो मात्रै एउटा चाहिँ त्यो एउटा भयो होइन, अरू पनि चाहिँ तपाईँको चाहिँ देशभरिमा त्यस्तै त्यस्तै ठाउँमा व्यावसायिक केन्द्रहरूमा हमला भएको छ होइन।
बास
भनेपछि बेरोजगारीको अवस्था र तपाईँको चाहिँ नि महँगीको अवस्था एकैचोटि आउँदा त इकोनोमी मास रूपमा स्ट्यागफ्लेसनको सिचुएसनमा पुग्ने भयो त।
हो, अनि त्यो त खतरा हो नि त, फेरि त्यो खतरा हो। अनि तपाईँले अर्को कुरा पनि के छ भने सँगसँगै एउटा त्यो छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने समस्या समाधानको लागि अघि नै मैले भने नि, हामी जुन जुन क्षेत्रमा छौँ सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, नम्बर 1, किन समाधान पनि खोजौँ न, समस्या मात्रै नल्याउँ। दोस्रो कुरा के गर्नुपर्छ भने सरकारले खर्च कटौतीतिर लाग्नुपर्छ, किनभने बढीमा 9 जनाभन्दा बढीको मन्त्रीमण्डल बनाउनु आवश्यक म देख्दिनँ। अनि तपाईँको जता जता भिभिआइपी कक्ष छन् सबै हटाइदिए हुन्छ, अनि त्यसपछि हो त्यो हटाइदिए हुन्छ।
सुरुवात पनि भइसकेको छ एयरपोर्टबाट।
त्यसपछि अर्को कुरा के छ भनेदेखि तपाईँको यो गाडी हुन त धेरै गाडीहरू धेरै ठाउँका ध्वस्त भएका छन्, तर अहिले नि तपाईँ 20 लाखको गाडी किनेर चढ्दा त मजाले चढेर हिँड्न सकिन्छ, अनि 3 करोडको गाडीहरू चाहिँ किन किन्नु पर्यो? देउवा निवासमा 5वटा गाडी जलेका छन्, दुईवटा तिनवटा बाहिर थिए अरे, त्यो 5वटा गाडी कुनै पनि करोडभन्दा तलका गाडी जलेका छैनन्।
त्यो त सबै नेताका घरमा छ नि,
अब पढ्नु न, यहाँ केपी ओलीको घरमा त छैन मोटरसाइकल एक दुईवटा बाइक छैन। भनेपछि तपाईँलाई मैले भन्न खोजेको के हो त भन्दाखेरि
अरू ठुल्ठुला शीर्षस्थ नेताहरूको घरमा जस्तै प्रचण्डको घरमा पनि डढाइयो, त्यस पछाडि माधव कुमार नेपालको घरमा पनि डढाएको छ होइन।
हो माधव नेपालको पनि डढाइएको छ, झलनाथ खनाल पनि डढाइएको छ, सबैभन्दा दुःखद त त्यहाँ छ।
त्यस पछाडि तपाईँ झलनाथ खनाल गर्दा उहाँको श्रीमती रविलक्ष्मी चित्रकार उहाँलाई पनि गराइयो।
हो,
त्यस पछाडि पूर्व प्रधानमन्त्रीहरूको कुरा गर्दै गर्दा उहाँहरू सबै भिक्टिम हुनुहुन्छ होइन।
बाबुरामजी सुरक्षित हुनुहुन्छ नि।
डाक्टर बाबुराम भट्टराईको घर पनि जलाइएको छ, घर त उहाँको पनि जलाइएको छ, कोही पनि बाँकी छैन।
अब
जियो पोलिटिक्समा हेऱ्यो भने अरू कुराहरूमा हामी नजाउँ होइन, मैले इकोनोमिक दृष्टिकोणमा हेर्ने हो भने दृष्टिकोणबाट हेर्दा यो गाडी चाहिँ कुनै त
अहिले होइन, त्यहाँ नजाउँ न, हाम्रो अर्थकै म त्यही भन्दैछु। अब मैले गाडी किन भनेको जलेका गाडी हेर्दाखेरि मैले जोड्न खोजेँ तपाईँलाई के भने त्यत्रो गाडी किनेको रहेछ, त्यो किन गर्नु पर्यो? अब हामीले 20 लाखको गाडी किन्ने भने राम्रै आउँछ, त्यसकारण सबै सरकारी निकायहरूले 20 लाखको गाडी चले, मन्त्री लगायतका सबैजनाले 20 लाखको गाडी किने भइहाल्छ।
जस तपाईँले मितव्ययिता अपनाउनु पर्यो भन्न खोज्नुभयो।
मितव्ययिता अपनाउनु पर्यो नम्बर 1। नम्बर 2 आत्मा उत्पादन, आत्मनिर्भर र आत्म उत्पादनमा लाग्नु पर्यो होइन, नम्बर 2 को कुराहरू। अब नम्बर 3 को कुराहरू चाहिँ कस्तो छ भने तपाईँलाई अब यो यति धेरै ध्वस्त भएको छ आन्तरिक रूपमा, त्यसले गर्दा तत्काल चाहिँ यहाँ मैले यसलाई यदि समयमै यसलाई चाहिँ पुनरुत्थान गरेर उत्पादन वृद्धि गर्ने भने बिग पुसको आवश्यकता पर्छ, ठुलो धक्का दिनुपर्छ, जसको लागि चाहिँ ठुलो लगानी आवश्यकता छ। अब तपाईँ हामीसँग 17-18 खर्बको बजेट हुन्छ, त्यहाँबाट त त्यहाँमाथि यति धेरै बेरोजगारी हुने, संरचना ध्वस्त हुने अनि लगानीमा असर पर्ने भएको कारणले त्यहाँ के हुन्छ त भन्दाखेरि अब त्यहाँबाट राजस्व पनि आउँदैन, एकातिर सरकारको राजस्व आउँदैन, अर्कोतिर खर्च बढ्छ भनेपछि त्यहाँ त अनब्यालेन्स हुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लागिरहेछ भने अहिले हामीले चाहिँ फेरि अर्को पनि कुरा छ, जस्तै भूकम्प, बाढी पहिरो यस्तो बेला आगलागीको बेलामा चाहिँ विदेशीहरूले पनि सहयोग गर्ने हुन्छ। अब राजनीति यस्तो खालको परिवर्तनमा त कति के गर्छन् थाहा छैन होइन, त्यसले गर्दा त्यति सम्भावना छैन।
तर यस्तो पनि छ नि, तपाईँको माओवादीको 10 वर्षे जनयुद्धमा पनि धेरै संरचनाहरू ध्वस्त भएका थिए होइन।
हजुर,
विभिन्न राजनीतिक परिवर्तनमा यसरी सार्वजनिक सम्पत्तिहरू पनि ध्वस्त भएको रेकर्डै छ।
हो,
62-63को आन्दोलनदेखि लिएर अस्ति चैतमा भएको राजावादी आन्दोलनसम्म हेर्दा राज्यले तत्त ठाउँमा व्यक्तिको सम्पत्ति पनि चाहिँ क्षति गर्ने गरी र व्यक्तिको ज्यानको पनि सुरक्षा नहुने गरेका क्षतिहरू भएका छन् होइन। अब यो परिवर्तनको एक हिसाबले परिवर्तन भएको होइन, यो विषम परिस्थिति पनि उत्पन्न भयो। त्यसले गर्दाखेरि हेर्दाखेरि अब यहाँबाट उठ्न त हामी सजिलै नसके पनि सबै सामूहिक रूपमा चाहिँ सरकारले त्यसलाई आह्वान गरेर सामूहिकतामा गयो भने यो त हामी तुरुन्तै उठ्न सक्ने स्थिति पनि छ भनिन्छ नि।
होइन यस्तो छ। उठ्ने कुरा चाहिँ कस्तो छ भने मान्छेहरूले उठिन्छ उठ्नुपर्छ भनेर भनिरहेछन्, तर उठ्ने र टेक्ने पक्रिने त केही चाहियो होइन। मैले त्यसैको लागि के भनिरहेको छु भने हामी सबैले योभन्दा अगाडिको तपाईँले धेरैवटा भन्नुभयो, म पनि तपाईँलाई भन्छु, तपाईँ नाकाबन्दीको कुरा गर्नुहोस्, भूकम्पको बेलाको कुरा गर्नुहोस्, कोरोनाको बेलाको कुरा गर्नुहोस्, हामीले के गर्यौँ भनेदेखि आत्मनिर्भर हुनुपर्छ, हामीले आफै उत्पादन गर्नुपर्छ भनेर हामी कस्यौँ, तर त्यो सिद्धिएपछि फेरि बिर्स्यौँ, जहाँको त्यहीँ गयौँ। अहिले पनि त्यो हुँदैन त म भन्न सक्दिनँ, तर होइन अब चाहिँ हामीले त्यो नेताहरूले अब चाहिँ हामीले चेत्यौँ, अब त्यो कामको त्यो खालको दोहोऱ्याइ हुँदैन होइन। हिजो तपाईँ हाम्रा लागि, तपाईँले जतिवटा आन्दोलन भन्नुभयो हाम्रा लागि लडेको, अर्थतन्त्र सुधारको लागि लडेको भन्ने भयो, तर त्यो त काहीँ पनि खासै देखिएन। त यद्यपि केही न केही सुरुवात त भएको थियो, हुँदै नभएको अवस्था, सुरुङ मार्गदेखि सारा कुराहरू त हामीले त्यो सुरुवात त विकास भएको थियो, बाटोघाटो नै तपाईँले हेर्नुभयो भने पनि होइन त्यो केही न केही सुधार त भएको अवस्था थियो। तर पहिलाको र अहिलेको यो आन्दोलनको प्रकृति फरक छ, हुनसक्छ यो डिजिटल वार भएकोले पनि होला। त्यसले गर्दाखेरि नसकिने नै भन्ने त होइन, मैले अघि नै सुरुमा पनि भने टर्निङ पोइन्ट पनि हुनसक्छ, तर त्यसको लागि त कमिटमेन्ट चाहियो नि त। जनताले पनि म मेरो ठाउँबाट गर्छु भन्नु पर्यो होइन। अब विदेश गएर बसेकाहरू चाहिँ खालि मान्छे उचालेर त आगो लाउने मात्रै ध्वस्त गर्ने, मतलब विदेशले आगो लायो भनेको होइन कि हामीले तपाईँ हामीलाई चाहिँ उचालेर आगो बाल्ने अवस्थाको सृजना गरिदिने, त्यो मात्रै भएन। सबै विदेशीलाई भनिन, बिचराहरू डिप्रेसन, यो आन्दोलनमा विदेश बस्नेहरू डिप्रेसन पनि भएको छ, नेपाल सिद्धियो भनेर त्यस्ता पनि छन्। तर जसले गरे उसलाई मैले भनिरहेको छु, यसरी उनीहरू पनि लाग्नु पर्यो र आएको रेमिटेन्सलाई पनि उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो, त्यसको लागि सरकारले वातावरण मिलाउनु पर्यो होइन। यी सबै कुराहरू भयो भने सम्भव छ, उठ्न सकिन्छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु,
त्यो 25 खर्ब बराबर सुन्नु न, त्यो जुन फरेन एक्सचेन्ज रिजर्भ छ होइन, 25 अर्ब बराबरको हो, यो रिजर्भलाई पनि चलाउने बेला भयो।
हो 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 हो, त्यो रिजर्भलाई पनि चलाउन सकिन्छ यो बेलामा, पुनरुत्थान गर्ने पुनर्निर्माण गर्ने हो भने।
त्यस आशाका ठाउँहरू छन्, हामीले निराशा मात्रै पनि कुरा गर्नु भएन।
ओ अझै त्यो पढ्नु म अझै आशाको ठाउँ अझै भन्छु नि, बैङ्कहरूसँग नै पैसा थुप्रेर बसेको छ, अघि तपाईँले पनि भनिहाल्नुभयो, सञ्चय कोषसँग पैसा छ, नागरिक लगानी कोषसँग पैसा छ होइन, कतिपय व्यक्तिसँगै पनि पैसा छ। उनीहरूलाई चाहिँ त्यो लगानीको ग्यारेन्टीको प्रत्याभूति गर्ने हो भने उनीहरूले लगानी पनि गर्न सक्छन्। किनभने अहिलेको यो जुन निजी क्षेत्रप्रतिको जुन अहिले ध्वंसात्मक काम भएको छ, फेरि पनि म भन्छु कसैले जेनजीले हो भनौँ भने म पत्याउनेवाला छैन, हाम्रा कलम बोकेका भाइ बहिनीले गरिराखेकै होइन। त्यसले गर्दाखेरि हामीले सबैजनाले यो घटना देखेर लगानी गर्न धेरैले चाहेको अवस्था छैन, तर त्यसलाई अब त्यस्तो हुँदैन भनेर आन्तरिक उत्पादन र आन्तरिक लगानीलाई त्यसरी जोड दिनुपर्छ। र अहिले चाहिँ हामीले बाहिर क्षेत्रबाट लगानी भित्र्याउन सक्यो भने स्थिति यो छ, हिजो अस्ति नै भित्रिएन थिएन, अब त झन् त्यति सजिलो चाहिँ छैन। तर यसको लागि धेरै नै भित्र हामीले आन्तरिक सुधार गर्न सकेर बाहिरबाट सहयोग ल्याएर पनि गर्न सकिन्छ तत्काललाई। तर हाम्रोमा के छ भने बाहिरबाट सहयोग ल्याउने, आन्तरिक पनि उठाउने, अनि त्यसपछि विकास अलिक थोरै गर्ने, अनि टनेल बनाएर घरमा लगेर पैसा राख्ने नेताहरूले। यस्तै परिस्थिति भयो भने त अनि के समाएर उठ्नुहुन्छ त, हामी के समाएर उठ्ने त?
होइन, अब यो जुन परिवर्तन छ, यो परिवर्तनपछि अब फेरि पनि टनेल बनाएर पैसा राख्ने स्थिति त नहोला भनेर आशा गर्न सकिँदैन र?
होइन, यस्तो आशा गर्ने यति धेरै ठाउँ छन्।
अब कि
मैले भनिनँ हामीसँग भएको प्रकृति स्रोतलाई सदुपयोग गर्ने, अब हाम्रा युवा जनशक्तिलाई अब तिमीहरूले ल्याएको परिवर्तन हो, अब बाहिर जानु हुँदैन भनेर भन्ने कुराहरू व्यापारीहरूलाई पनि यदि हामीले सहज ढङ्गले गरेनौँ भने स्थिति यो आउँदो रहेछ। नेताहरूलाई त भन्ने ठाउँ थुप्रै छन्, नभएका होइनन्। तर मैले चाहिँ 46 सालको परिवर्तन हेरेँ, मैले 62-63को परिवर्तन हेरेँ, मैले तराई आन्दोलन हेरेँ, मैले अहिले धेरै पटक भनेको छु, मैले अहिलेको जुन पपुलरिजमको आन्दोलनहरू हेरेँ, यी सबै हेरिरहँदाखेरि मलाई भोलि आउने सबै नयाँ भेरिएन्टहरू मात्रै हुन् परिवर्तनका। भोलि आउनेहरूले पनि हिजो माओवादीको द्वन्द्वपछि अब कसले चाहिँ यसरी राख्छ भनेको थियो। माओवादीले गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ धनीहरूलाई, पैसा भएकाहरूलाई चाहिँ थर्काउने, तिमीहरू अन्याय गर्यौ, तिमीहरू चाहिँ यो गर्यौ ऊ गर्यौ भन्ने हो। माओवादी एकदम सादा जीवनको छ भने अहिले तपाईँले टोटल हेर्नु सबैभन्दा धेरै माओवादीसँग पैसा भएको भनिन्छ, त्यो त प्रचण्डबाट पनि पुष्टि भयो। त्यसले गर्दा त्यति धेरै विश्वास गर्ने ठाउँ चाहिँ छैन, तर खबरदारी र आश चाहिँ छोड्नु हुँदैन भन्ने लाग्छ मलाई।
होइन, अब त्यो आन्दोलनमा आएका कोही अमुक व्यक्तिहरूसँग तपाईँको चाहिँ नि त्यसरी भनौँ न एउटा चाहिँ परिवर्तनको सम्भाग बनेर आउने, फेरि पनि भ्रष्टाचारी हुने, वास्तवमा यो व्यवस्था परिवर्तन होइन कि हाम्रो जुन संरचना छ ब्युरोक्रेसीदेखि लिएर ती संरचनामै चाहिँ भनौँ न नेताको एउटा लिडरको इन्ट्रेस्टको मात्रै कुरा नभएर संरचनाले पो दिइरहेको छैन कि के भइरहेको हो यो खासमा?
हो, सबभन्दा महत्त्वपूर्ण कुरा उठाउनु भयो क्या तपाईँले।
यो ब्युरोक्रेसिकल
म यो कतिखेर आउँछ यो पर्खी पनि राखेको थिएँ। सबभन्दा पहिला अब भनेको हामीले संरचनागत परिवर्तन गर्नुपर्छ। कर्मचारी तन्त्र, तपाईँलाई युवा पलायन अहिलेको यो जुन युवाले देख्यो त्यसले युवा पलायन बढ्छ। योभन्दा अगाडि पनि युवा पलायन थियो। पहिला पहिला तपाईँ हामीले विश्लेषण गरेको के हो,
मेन पावर व्यवसायहरू उत्साहित हुने भए होइन त?
उत्साहित हुने भए पक्कै हो त्यो। तपाईँलाई म अर्को भनौँ, त्यो युवा पलायन किन हुन्थ्यो भने सरकारी कर्मचारी सरकारी संयन्त्रको कारणले। तपाईँ एउटा काम गर्न गयो भने 5वटा झ्याल नचारी त काम हुँदैन। सरकारी कार्यालयमा तपाईँ जहाँसुकै जानुहोस् त, यहाँ जा उहाँ जा त्यहाँ जा उहाँ जा, यति पैसाले उति पैसाले, सांसदले घुस नखुवाइकन नागरिकता निक्लिने थिएन नि हिजो कतिपय ठाउँमा, होइन? सांसदले घुस नखुवाई सांसदको काम हुन्थेन यो देशमा कर्मचारीलाई नगरिकन। अनि त्यहाँको हाकिमले सर यसो यो हल्ला गर्नु 200 रुपियाँ दिन नै खान पल्केका हुन्, त्यहाँको हाकिमले भन्ने त्यही हो। भनेपछि यस्तो स्थिति हो। त्यस कारण सबैभन्दा पहिला यो थोत्रो कर्मचारी तन्त्र जुन छ पहिलादेखिको, यो पुरै पञ्चायतकालीन कर्मचारी तन्त्र हो, यसलाई परिवर्तन गर्नुपर्छ नम्बर 1। नम्बर 2 के छ भने पुलिस प्रशासनमा पनि परिवर्तन गर्नुपर्छ। किनभने त्यो अस्तिको घटनापछि मलाई के लाग्छ भने पुलिस प्रशासन पनि कम्प्लिट कमजोर। किनभने तपाईँको त्यो रत्न पार्कको आफ्नै त्यत्रो अफिस चाहिँ तपाईँ सुरक्षा गर्न सकेको छैन, 3जना मान्छेले गएर हप्काएर त्यहाँ आग लगाएको छ, हो कि होइन? तपाईँ आफ्नो चाहिँ संरचना पनि आफूले रोक्न अरूलाई छोडिदिनुहोस्। माओवादी द्वन्द्वकालमा पनि यति धेरै पुलिस चौकीहरू जलेका थिएनन्, त्यस्तो गर्दा फेरि आफ्नो पुलिस चौकीसम्म संरक्षण गर्न सकिरहेको छैन काठमाडौँ उपत्यकामा भनेपछि अब त्यहाँ संरचना त परिवर्तन गर्ने कि नगर्ने पख्नुहोस्।
त्यसो भए त प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै आर्मीले पनि त तुरन्त सबै ठाउँमा एक्सन लिन सकेन। रातिको 10 बजे किन कुर्नु पर्यो?
हो हो हो, तपाईँले अर्को कुरा उठाउनुभयो। तपाईँले अहिले तपाईँ जानु, अहिले भर्खरै हिल्टन होटलमा हेर्न जाँदाखेरि म कार्ड होल्डर मान्छे, मलाई चाहिँ त्यहाँ प्रहरीले हप्कायो, तपाईँ बाटो बाटोमा हेर्दै हिँड्नुपर्छ भनेर। हिजो चाहिँ आफ्नै प्रहरी चौकी संरक्षण नगर्ने, आफ्नो अगाडि त्यत्रो आगो लाग्दा संरक्षण नगर्ने, एउटामा हात हतियार बिना चाहिँ हेर्न त्यहाँ चाहिँ रिपोर्टिङ भनौँ न, रिपोर्ट गर्न एउटा अर्थतन्त्रको सबल अवस्था हेर्नलाई हिँडेको मान्छेलाई बाटोमा हिँडी हिँडी भनेर हप्काउने हो, यो सबभन्दा ठुलो। अब आर्मीको कुरा तपाईँलाई भनौँ, सिंहदरबारमा दुई टुकडी आर्मीहरू, दुईवटा गणै हो कि क्या हो होइन, त्यहाँ गण छ दुईतिर छ, मलाई लाग्छ त्यहाँ 1500-1600 आर्मी छन्।
क्याबलरी छ
अनि आफ्नै आँखाको अगाडि आर्मीले त्यहाँनिर चाहिँ तपाईँ सिंहदरबार जलेको चाहिँ सिंहदरबार जलेको रोक्न सक्दैन, सर्वोच्च जलेको रोक्न सक्दैन, अनि आफ्नै परमाधिपतिको घर जलेको रोक्न सक्दैन, 10 बजीलाई पुऱ्याउँछ भनेपछि आर्मीमा पनि संरचनागत परिवर्तन गर्नुपर्छ।
सर्वोच्च छ पछाडि
अनि अर्को कहीँ न कहीँ यो कुरा चाहिँ एकछिन एकछिन पख्नुहोस्, होइन, त्यहाँ अर्को कसैले नउठाएको कुरा मैले उठाउन खोजिरहेको छु।
सुरक्षा निकायको समग्र भन्ने भने ब्युरोक्रेसी र
हाम्रो एउटा चाहिँ अनुसन्धान प्रहरी छ नि, त्यसको काम के? यो घटना घट्नुभन्दा अगाडि उसले 1% पनि काहीँ पनि के गरेको छैन भने यो घटनाको बारेमा उसलाई जानकारी छैन।
सूचना
केही न केही जानकारी हुनुपर्छ नि। भारतको खुफिया एजेन्सीले कहिले कहिले के गर्छ भने एयरपोर्टबाट मान्छे झर्दा झर्दै यो मान्छेसँग यो छ भनेर पत्ता लगाउँछ। मैले भोगेको कुरा हो त्यो। भनेपछि अनि हाम्रो त्यो चाहिँ किन छ त्यो, त्यसलाई किन राखिरहनु पर्यो होइन? त्यसले गर्दा उसको त्यहाँ कसैले पनि उसको कुरा उठाएका छैनन्, तर यसको बारेमा जानकारी उसले लिनु पर्थ्यो, को मान्छेले के गरिरहेछ। तपाईँको त्यहाँ सबै हात हतियारले फुटाएको छ, टिभीमा हेर्दा पनि देखिन्छ, मैले आफूले जाँदा पनि प्रत्यक्ष सबै ठाउँमा देखेको छु। तपाईँको कत्रो कत्रो पर्खालहरू चाहिँ त्यो हिर्काएर फुटाएको छ। अब त्यो बोकेर आउने त्यो तपाईँको आफै त तुरुन्त त आएन नि, होइन? त्यो कसैले जम्मा गर्यो होला, कहाँबाट ल्यायो होला, त्यो प्लानिङ के नथाहा पाउने त्यो प्रहरी किन चाहियो?
अब यस्तो छ, अब भने अब यसमा चाहिँ अब यो भने संरचनात्मक सुधारको कुरामा तपाईँले यो कुरा भन्नुभयो,
त्यस कारण यो चारैवटामा हो, त्यो प्रहरीको सुरक्षाको चारैवटामा र कर्मचारी तन्त्र यो पाँचवटामा चाहिँ सबैभन्दा पहिला। र यो चाहिँ नयाँ सरकार कुर्नु मतलब नयाँ चुनाव आएको सरकार कुर्नु पर्दैन, अहिलेकै सरकारले यिनीहरूमा चाहिँ संरचनागत परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जे होस् ब्युरोक्रेसीबाट सुरु गर्नु पर्यो
एकैचोटि चाँडा गर्नुपर्छ।
होइन, भनेको चाहिँ प्यारालली
तर हिजो कसैले बहादुरी देखाएर चाहिँ सेना प्रमुखलाई हटाएको थियो, त्यो खालको काम मैले भने होइन, फेरि त्यो धेरै गलत भएको थियो त्यतिखेर। संरचनागत परिवर्तन भनेको त्यो होइन, अर्कै चिज हो संरचनागत परिवर्तन भनेको चाहिँ। त्यसले गर्दा यसरी चाहिँ चारैवटामा गर्नुपर्छ।
जस अर्थतन्त्र सबल बनाउनको लागि हामीले एक हिसाबले हेर्ने भने अब चाहिँ सुशासन, आर्थिक सुशासन कायम गर्न, गुड गभर्नेन्स कायम गर्नको लागि हामीले स्ट्रक्चरल चेन्जको कुरा चाहिँ यहाँ त अघि उठाइयो होइन। अब यो हुँदै गर्दा भनौँ न, अब हामीले चाहिँ अर्थतन्त्रका विभिन्न चरहरूलाई पनि हामी हेरौँ, ती चरहरूमाथि हामीले पोजिटिभ चाहिँ उठान गर्नको निम्ति पनि हामी चाहिँ हामीसँग भएका ती रिसोर्सेसहरूलाई हामीले तुरुन्त प्रयोगमा ल्याउनु पर्छ भन्ने लाग्छ होइन तपाईँलाई?
यो त मलाई अघिल्लो पटक पनि मैले भनेको थिएँ, यो त परिवर्तन ल्याउनै पर्छ एकदमै छिटो। तपाईँलाई मैले एउटा कुरा भनौँ है, यहाँ यो करको विद्यार्थी म है, यो कर उठाउनलाई अल्पकालीन र दीर्घकालीन दुईवटा प्लानिङमा जानुपर्छ, पहिला पनि र अहिले पनि। जस्तै तपाईँ अहिले सिंहदरबार जुन प्रशासनिक केन्द्र छ त्यहाँबाट हिँडेर 15 मिनटदेखि आधा घन्टाभित्र न्यु रोड पुगिन्छ, राइट? तर न्यु रोडमा जानुभयो भने तपाईँलाई 80% पसलेले तपाईँलाई भ्याट बिल दिँदैन कि नक्कली भ्याट बिल दिन्छ। अनि त्यहाँ कति भ्याट छलिएको छ? एक पटक जति ट्याक्स छ नि, जति छलिएको छ 40% ट्याक्स छलिन्छ। तपाईँलाई के लाग्छ? जति ट्याक्स हाम्रोमा त्यसमा 40% छलिन्छ, 60% उठ्छ, त्यो 60% ट्याक्सले हामीले चलिरहेछ हो। त 40% ट्याक्स उठाउनुपर्छ सबैभन्दा पहिला। रिसोर्स त्यहाँबाट आउँछ, अनि अरू जस्तै हामीमा काम भएको ह्युमन रिसोर्स प्रयोग गर्ने, प्रकृति स्रोत प्रयोग गर्ने, पानीको जलस्रोतलाई प्रयोग गर्ने, यी कुराहरू त आइहाल्छन्। बाँझोको जग्गामा हामीले खेती गर्ने होइन, यो चाहिँ कृषिमा पनि संरचनागत परिवर्तन कसरी गर्न सकिएला भने चक्लाबन्दीको कुरा आउला, अथवा चाहिँ एकीकृत खेती प्रणाली, अथवा कृषि ब्याङ्कको क्या त्यो तपाईँको कृषि ब्याङ्क भनौँ या भूमि ब्याङ्कको स्थापना गर्ने कुराहरू। अनि हाम्रोमा अचम्म के छ भने त्यहाँ अस्ति एकजना साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो मलाई, मैले प्रमाण मागिरहेको छु, भयो भने म चाहिँ उपलब्ध गरौँला। केही नेताहरूकोमा चाहिँ त्यो नक्कली कागज बनाएर ब्याङ्कबाट ऋण, कृषिको लागि ऋण लिएको पनि भेट्यो भन्दै हुनुहुन्थ्यो एकजनाले। हेर्नुहोस् हाम्रो के छ स्थिति, बजारमा कुरा आइराखेको पनि हो। सक्कली किसानले उत्पादनको आधारमा ऋण पाउने हो भने त अझै पनि तपाईँको 20% उत्पादन बढ्छ।
अब नेपालमा चाहिँ के भयो भने, अब म पनि मिडियाको स्टेक होल्डर भएको हिसाबले नेपालमा कन्सपिरेसी थ्योरी धेरै चल्यो, मिडियामा आएका समाचारहरू पनि यथार्थ नभएको अवस्था पनि छ।
हो चल्यो
त्यस कारणले गर्दाखेरि एक हिसाबले भारतमा त त्यसलाई गोदी मिडिया भनिन्छ क्यारे, नेपाली मिडियाहरू पनि पित पत्रकारिता गर्नेको जमात पनि ठुलो छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
पर्छ,
र त्यो के अरे तपाईँको चाहिँ मिडियामा आएका सबै सूचनालाई तुरुन्तै विश्वास गरिहाल्ने आधिकारिक आधार पनि देखिँदैन।
आधार छैन।
तर मेन स्ट्रिम मिडियाहरूले लगभग झुटा समाचार दिँदैनन्, त्यस कारण होइन।
हो हो हो, तपाईँ अहिले सही ठाउँमा आउनुभयो। हो,
त्यो हिसाबले मैले के भनिरहेको छु भने मान्छेले सोसल मिडिया हेरेर आम धारणा बनाउन पनि हुन्न होइन। यो हिसाबले अब नेपाल चाहिँ सबै ध्वस्त भयो भन्ने खालको एउटा भाष्य निर्माण गर्ने मान्छेहरू पनि छन् नि।
त्यो त हुँदै होइन नि, त्यो म आफै हेर्ने मान्छे हो, मैले त्यो भनिरहेको छैन।
अब त्यो हिसाबले मैले भने त होइन, त्यो एउटा चाहिँ हिसाबले त्यसरी जान पनि खोजिएको छ। भनेपछि यो परिवर्तनलाई एक्सेप्ट नगर्ने एउटा चाहिँ जमात पनि छ होइन, यो परिवर्तनलाई एक्सेप्ट नगर्ने जमात पनि छ। भनेपछि अबको सरकारले राजनीतिक परिवर्तन भएसँगै आर्थिक परिवर्तनको निम्ति पनि अब हिजोका यी राजनीतिक दलहरूलाई पनि सँगै लानुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
त्यो त पक्कै पर्छ। तपाईँ किन पर्छ भने अहिलेको जुन मल्टी पार्टी डेमोक्रेसी 46 सालपछिको परिवर्तन पछि आयो, त्यसपछि सबैभन्दा बढी राजनीतिक दलहरूले राजतन्त्र पनि एउटा अथवा राजाहरूको जुन छ, तीन राजाहरू पनि एउटा शक्ति हो, उसलाई मिलाएर लानुपर्छ भनेदेखि सुरुदेखि भने, जबकि एक किसिमले 46 सालको परिवर्तन तपाईँ हामीले देख्यौँ। अहिले यो राजनीतिक दलका नेतृत्वहरूप्रति जति जनता इरिटेट थिए त्योभन्दा त सयौँ गुणा इरिटेट चाहिँ राजतन्त्रप्रति थिए। तर एउटा पक्षले चाहिँ त्यो पनि शक्ति हो भनिराखेको थियो भने पछि बिस्तारै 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 राजा आऊ देश बचाउको ठुलो स्वर आयो नि बजारमा होइन। भनेपछि तिनै मान्छे अहिले फेरि के भन्दैछन् भने राजनीतिक दलहरूलाई चाहिँ अब कहिले पनि आउन दिनु हुँदैन। यो भयो भने योभन्दा यो अहिले जुन द्वन्द्व भयो नि योभन्दा ठुलो द्वन्द्व हुन्छ, किन उनीहरू त सङ्गठित हुन् नि, अहिलेको त सङ्गठितै होइन। अहिले त हाम्रो भाइ बहिनीहरूले यति पवित्र भावनाका साथ सुरुवात गरे हो कि तपाईँ कलेजबाट म पनि आएँ नि त्यो दिन, पहिलो दिन त मेरो कलेज सिद्ध्याएर अब म पनि आएँ होइन, भाइ बहिनीहरू पनि हेर्न म तपाईँलाई भनिदिन्छु
अब यहाँ चाहिँ कुरै गर्दा यसलाई त्यहाँ पनि जोड्नुहोस्। जस्तै तपाईँको जेनजेडको आन्दोलन खासमा एन्टी करप्सन थियो होइन, तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धको
सुशासन र एन्टी करप्ट त्यति मात्रै होइन।
त्यसको लागि थियो भने तपाईँको नेताका छोराछोरीहरू चाहिँ विलासी जीवन बिताउने र जनताका छोराछोरीहरू चाहिँ होइन चाहिँ कपी कलम नपाएर विद्यालय जान नपाउने, खान नपाउने होइन, तपाईँको चाहिँ झाडा पखालाको औषधि खान नपाएर चाहिँ मर्नुपर्ने यस्तो स्थितिबाट गुज्रिरहेको यो देश छ भनेपछि नेपो किड्स भनेर उनीहरूले चाहिँ त्यो अभियान सोसल मिडियामा चलाएको अवस्था थियो।
हो हो हो, स्वास्थ्य उपचार गर्न नपाउने।
अब भले कहाँबाट चलाइयो के भयो त्यतिर नजाउँ, तर यो समष्टिगत रूपमा हेर्ने हो भने जेन जेडको आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्धकै थियो होइन।
एक्ज्याक्टली हो, त्यो पवित्र उद्देश्य भनेको त्यही हो।
भनेपछि अब भनेपछि यसमा यो सुशासनको कुरा गर्ने, आर्थिक सुशासनको कुरा गर्दा नेपाली अहिलेको राजनीतिक दलहरू जिम्मेवार छैनन् त?
मैले होइन, मैले तपाईँलाई यो त अघि धेरै उत्तर दिइसकेँ। यति इरिटेट बनाए कि आफ्नै कार्यकर्ताहरू पनि तपाईँले हेर्नु भने एक वर्ष यतादेखि उनीहरूका आफ्नै कार्यकर्ताहरूले पनि आँट गरेर विरोध गर्न थालिसकेको अवस्था थियो। त्यसले गर्दा इरिटेट पनि बनाए, तपाईँले भनेको जस्तो पैसा पनि थुपारे, तपाईँले भनेको जस्तो जनता र उनीहरूको बिचमा, राजा र जनताको बिचको जति फरक हो त्यो फरक बनाए। तपाईँको दुई चारजना हुक्केहरूले चम्चेहरूले नेताकामा सिन्डिकेट बनाएर जानै नदिने अनि 10 कक्षा पनि नपढेका, जीवनमा अध्ययन पनि नगर्नेहरूको सल्लाह मानेर जाने भएको कारणले, राजनीतिक नेतृत्व त्यता जाने भएको कारणले यो समस्या आएको त हो नि त। तर त्यति हुँदाहुँदै पनि म फेरि त्यहीँ आएँ त, फेरि अहिले पनि स्वीकारेको अवस्था छैन।
यो स्वीकार गर्छन् त?
फेरि दुःखद म तपाईँलाई भनिदिन्छु, अहिले म तपाईँलाई नामै तोकेर भने, अहिले पछिल्लो एउटा स्टेटमेन्ट तपाईँले हेर्नु भने गगनजीले र विश्वप्रकाशजीले के स्टेटमेन्ट दिनुभएको छ भने एक खालका मान्छेले नेपाली काङ्ग्रेस त्योभन्दा माथिका मान्छेहरूलाई हटाएर चाहिँ गगनलाई बनाउने भनेर एक किसिमले अध्यक्षको रूपमा कतिपयले अगाडि ल्याइरहेका धमिलै पानीमा चाहे माछा मान। तर उनले दिएको पहिलो स्टेटमेन्ट के थियो भने यत्रो नरसंहार हुने थिएन, समयमा प्रधानमन्त्रीले राजीनामा दिइरहेको भए भन्ने स्टेटमेन्ट अहिले पछि आयो। त्योभन्दा कामै नलाग्ने, त्योभन्दा चाहिँ गद्दार खालको स्टेटमेन्ट अर्को हुँदैन। किनभने गृहमन्त्री त उहाँको थियो नि त, गृहमन्त्री उहाँको थियो, अनि गृहमन्त्री चाहिँ एकदम स्वच्छ भयो, अनि प्रधानमन्त्री चाहिँ दोषी, दुवैजना दोषी हो, दोषी हो भने हो। म तपाईँलाई के भन्दैछु भने अहिले पनि सचेको छैन मैले भन्न खोजेको
होइन, नेतृत्वको हिसाबले पार्टी होइन, नेतृत्वको हिसाबले केपी ओली पनि दोषी देखिनु भयो।
होइन। मैले त भर्खरै भने त दुईजनै दोषी त हुनु पर्यो नि त, प्रधानमन्त्री उहाँ आउनुहुन्छ अनि उहाँ चाहिँ निर्दोष हुने अनि अरू चाहिँ दोषी हुने मैले भनेको होइन। तर गृहको जिम्मा कोसँग हुन्छ? गृहमन्त्रीसँग हुन्छ। अनि गृहमन्त्री र प्रधानमन्त्रीले समयमै सोचेको भए भन्नुपर्छ क्या हामीले, जसले पनि त्यो नै हो, अथवा सरकारले समयमा सोचेको भए भन्नुपर्छ। तर गृहमन्त्री चाहिँ अछुतो रह्यो किनभने उहाँको पार्टीको भयो हो।
होइन, अरू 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 पार्टीका चाहिँ दोस्रो तहका नेताहरूको स्टेटमेन्ट पनि, जस्तै एमाले महासचिव शङ्कर पोखरेलको पनि स्टेटमेन्ट हेरेँ मैले होइन, यो सबै उहाँहरूले चाहिँ त्यसलाई भनौँ एक हिसाबले चाहिँ पूर्णतया एक्सेप्ट गरेको स्थिति देखिँदैन स्टेटमेन्टमा।
यसले के देखाउँछ भने हो, अब म यो राजनीति बढी हुन्छ, म यसलाई सिधाइहाल्छु है। अहिले पनि उहाँहरूको तपाईँ उहाँको भातृ सङ्गठनहरूको पनि त्यहाँ स्टेटमेन्ट हेर्नुभयो भने राम्रो छैन, तर अधिकांश भातृ सङ्गठनहरू टिकेछन्। सिधै यसलाई नघुमाई भनौँ, अधिकांश पार्टीका भातृ सङ्गठनहरू टिकेछन्। म प्राध्यापक हो, त्यसकारण प्राध्यापक सङ्घमा भएका यदि राजनीतिक दल सुध्रिने भने प्राध्यापक सङ्घमा उहाँहरूले टिका लगाएर राखेका, विद्यार्थी सङ्गठनमा उहाँहरूले टिका लगाएर राखेका, अन्य भातृ सङ्गठनमा टिका लगाएर राखेका सबैभन्दा पहिला उहाँहरूले त्यसलाई डिजल्भ गर्नुपर्छ, त्यसपछि उहाँहरूले गल्ती स्वीकार्नुपर्छ, त्यसपछि उहाँहरू जनतासँग आउन सक्नुहुन्छ अझै पनि, किनभने जनताको माया छ उहाँहरूप्रति।
अब के देखिएको छ भने राजनीतिक पार्टी, अब यो अलिकति पोलिटिकल इकोनोमिक सो पनि भयो होइन, त्यस कारणले गर्दाखेरि अब भनेको दोस्रो तह होइन, चुनावमा दोस्रो तहको नेताले नेतृत्व लिने, तेस्रो तहको नेतालाई चुनावमा पठाउने, तेस्रो चौथो तहको नेतालाई।
हो, ठिक छ, केही छैन।
यो राजनीतिक पार्टीले त्यो रिफर्म गर्न सकेन भने
होइन, त्यो गरेर नि अर्को चाहिँ विज्ञहरू मात्रै चाहिँ मन्त्रीमा पठाउने, सांसद नजाने भन्न भने भयो त परिवर्तन त गर्नु, उनीहरूले परिवर्तनलाई रोक्दा रोक्दा यस्तो स्थिति आएको होइन हो नि।
भनेको अब समष्टिगत रूपमा भन्ने हो भने दलहरू के अरे सुध्रिनेको विकल्प छैन।
विकल्प छैन। दलहरूलाई माइनस गरेर चाहिँ जान सकिँदैन। मैले हिजो राजाको कुराबाट पनि जोडेँ होइन, यदि देश बनाउने हो भने अहिले पनि मान्छेको दलप्रति सबै दलका नेता खराब छन् होइन नि। तपाईँलाई म नाम फेरि तोकौँ, लालबाबु पण्डित तपाईँ पनि चिन्नुहुन्छ, तपाईँले पनि थाहा पाउनुभयो। उहाँको चन्द्र भण्डारीको कुरा गरौँ, लालबाबु पण्डितको श्रीमती बिरामी हुँदाखेरि उपचार गर्ने पैसा नभएर चाहिँ त्यो उठाएको चन्दा उठाएको त देख्ने तपाईँ हामी नै हौँ।
चन्द्र भण्डारीहरू
त्यस्ता नेताहरू पनि छन् नि त, त्यहाँ नभएका होइनन् होइन। हिजो प्रदीप गिरीकै तपाईँ कुरा गर्नुहोस्, तपाईँ हिजो चाहिँ कृष्णप्रसाद भट्टराईको कुरा गर्नुहोस्, सुशील कोइराला मनमोहनको कुरा गर्नुहोस्, त्यस्ता नेताहरू पनि हामीसँग थिए नि त। तिनीहरूको बलिदानलाई त बिर्सिँदैन नि जनताले, बिर्सिनु भएन। त्यसले गर्दाखेरि उनीहरूको बलिदानले यदि यो नल्याएको भएदेखि त अहिलेसम्म राजतन्त्र चल्थ्यो, हिजोको आन्दोलन पनि जेएनजीले आन्दोलन पनि गर्न सक्दैन। त्यसले गर्दा यी सबै कुराहरू पार्टी सुध्रिनुपर्छ। र अहिले पनि उनीहरूमा गर्व घमण्ड चाहिँ के देख्छु म पार्टीका, विशेष गरेर टिकाबाट आएका जुन नेतृत्व चुनिएर आएका, भोटबाट आएका होइन, तिनीहरूको के छ भने अहिले पनि यो जेनजी भन्नेले चाहिँ यो अनावश्यक काम गर्यो या उनीहरूलाई मान्न तयार नभएको छ, त्यो होइन। नयाँलाई मान्नुपर्छ। एउटा कमजोरी नयाँमा के छ भनेदेखि अलिक सुझबुझ कम छ, त्यो समयले पनि देखाउँछ। अलिकति माथिल्लोसँग सहकार्य नगर्ने, अलि बढी चाहिँ अधिकार खोज्ने कर्तव्य नगर्ने, त्यो पाटो हरेक युवाहरूमा हुन्छ। बाँकी परिवर्तनका सम्भाग युवा हुन् अनि युवालाई मान्नु पर्दैन। अहिले पनि राजनीतिक दलका तपाईँ आधा जति मान्छेहरूको मैले स्टेटमेन्ट हेरेँ, आधाहरूको ठिक छ, आधा जतिले चाहिँ यो त्यो बच्चा बालबच्चा जसको मृत्यु भयो अथवा जसका साथी बिते, जसको परिवार बित्यो, तिनीहरूलाई अहिले पनि अन्डर एस्टिमेट गरेका छन्। दुनियाँमा काहीँ पनि बालबच्चा अथवा अहिलेको युवा पिँढी जसले चाहिँ एकपटकमा संसार हेर्न सक्छ, उसलाई चाहिँ बाइपास गरेर उसलाई चाहिँ कम आकलन गरेर अगाडि जान सकिँदैन। त्यसकारण राजनीतिक दलले पनि त्यसलाई कम आकलन गर्न मिल्दैन। हामीले गरेको गल्तीको कारणले यो आयो, घुसपेट होस् जे होस्। अर्को कुरा चाहिँ अहिले जो आन्दोलन गरेर अहिले अर्को सरकार स्थापना भयो, त्यसले चाहिँ राजनीतिक दलहरूलाई माइनस गरेर लान्छु भएन भने मलाई लाग्छ 10-15 दिन, एक महिना वा दसैँ तिहारसम्म होला। त्यसपछि फेरि राजनीतिक दलले आन्दोलन गऱ्यो भने हिजोका मितिमा हामीले देख्यौँ दिनै बन्द, दिनै हडताल, दिनै सारा कुराहरूको फेरि सुरुवात हुन्छ, अस्थिरतातिर जान्छ।
देश चाहिँ अस्थिरताको
त्यसले गर्दा सबैलाई मिलाएर लाने खालको नेतृत्व आयो भने र मिलाएर लानु जरुरी पनि हुन्छ।
जस अहिलेको नेतृत्व जो आउनुभएको छ, आशा गरौँ उहाँले पनि मिलाउनुहुन्छ
तर पार्टीमा व्यापक रिफर्म हुनुपर्छ।
होइन। यो अहिले मैले भन्न खोजेको अहिले सरकार सुन्नु न, मैले भन्न खोजेको सरकारले अहिले जुन सुशीला कार्कीको नेतृत्वमा जुन सरकार अहिले भर्खरै अब त्यसमा चाहिँ मन्त्रीहरू नयाँ आउनु होला, नयाँ अनुहारका अहिलेसम्म घोषणा हुँदै होला, अहिले रेकर्डिङ गरुन्जेलसम्ममा।
सरकारले यो 5वटा संयन्त्र सरकारी संयन्त्रमा रिफर्म गर्नुपर्छ।
अब जुन नयाँ मन्त्री आउनुहुन्छ, विशेष गरी यसमा प्रमुख जिम्मेवारी अर्थमन्त्रीको हुन्छ। अब यो अर्थतन्त्र सुधार गर्न अर्थ र गृहको हुन्छ।
अर्थ र गृहको हुन्छ,
विशेष गरी हामीले फोकस अर्थमन्त्रीलाई गरौँ भनेपछि अहिले त्यो सुशासनको पाटो भयो त्यो।
होइन गृहले शान्ति सुरक्षा गर्दैन भन्दा अर्थ सुधारै हुँदैन नि।
मैले भन्न खोजेको अब एउटा चाहिँ अर्थविद भएको नाताले अर्थशास्त्रमा दखल राख्नु भएको र बेला बेलामा पोलिसीमा पनि इम्प्याक्ट हजुरले चाहिँ छोड्नु भएको नाताले अब बन्ने नयाँ सरकारले आर्थिक रूपमा यसलाई चाहिँ सबल बनाएर लानको लागि के के सुझाव दिनुहुन्छ
सबैभन्दा पहिला त म के अर्थमन्त्रीले कस्तो अर्थमन्त्री ल्याउनु पर्छ भने नेपालको समग्र अर्थतन्त्रको अहिलेको वर्तमान अवस्था, जियोपोलिटिक्स र त्यसले नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव, अनि नेपाल चिनेको, जस्तै तपाईँलाई भनौँ केही केही विद्वान अर्थशास्त्रीहरूको म हेर्छु जसले तोरी र कोदो छुट्याउँदैन कि उसले म नेपाल बनाउँछु भन्छ, कसैले कहिले पनि बनाउँदैन।
नयाँ अर्थमन्त्रीलाई?
त्यसकारण नेपालको कुन भूभागमा के चिजको सम्भावना छ, त्यहाँका जनता कसरी बसेका छन्, त्यहाँको भौगोलिक विकास के कस्तो अवस्थामा छ, ती सबै कुराहरू नेपालको भूगोल, नेपालको इतिहास, नेपालको गरिबी, नेपालको युवा जनशक्ति, नेपालको शिक्षा, यी सबैलाई बुझेको, नेपाल बुझेको अर्थशास्त्री आउनुपर्छ पहिलो कुरा। र अर्को कुरा इकोनोमिक पोलिसी बनाउन सक्ने आउनुपर्छ। अब म चाहिँ अब आउने जुनसुकै जुन चुनावपछि आउने नेतृत्वलाई मैले के भन्छु भने दुईटा मात्रै काम गरिदियोस् पहिलो चुनावपछि आउने नेतृत्वले। एउटा नेपालको अर्थतन्त्र कसरी सुधार्नुहुन्छ भनेर उसँग भिजन होस्, र दोस्रो चाहिँ के हो त भन्दाखेरि नेपालको परराष्ट्र नीति जुन छ नि, डिप्लोमेसी, यो दुईटा कुरा सबैभन्दा पहिला सुधार्न सकियो भने अब नेपाल बन्छ। त्यसमा पनि डिप्लोमेसीलाई मैले छोडेँ, हामी अर्थतन्त्रमा छौँ। त्यसकारणले अर्थतन्त्रमा यस्तो खालको मान्छे ल्याउनुपर्छ। सुरेन्द्र पाण्डे, जसलाई तपाईँले पनि यहीँ सिटमा राखेर इन्टरभ्यू लिनुभयो, म सधैँ उहाँको भनाइ सम्झिन्छु। उहाँले भनेको भनाइ मात्र हुँदा मैले पनि उहाँसँग चाहिँ प्रोग्राम गरेको छु। जहिले पनि म उहाँले काहीँ के भेटा भने ध्यान दिइहाल्छु। यति राम्रो भिजन लिएर आउनुहुन्छ उहाँले। उहाँले जुन लिएर आउनुभएको, उहाँले के भन्नुभयो भने मलाई अरूले त अर्थ
मैले अरूतिर हामी दौडिनुभन्दा मैले होइन अर्थकै कुरा हो, मैले चाहिँ अहिले यो विषम परिस्थितिमा बनेको जुन सरकार छ सुशीला कार्की नेतृत्वको, त्यो सरकारमा आउने अर्थमन्त्रीलाई के सुझाव दिनुहुन्छ भने?
होइन, पढ्नु म अर्थकै कुरा भन्दैछु, त्यही त म जाँदैछु त। उहाँले के भन्नुभयो भने मैले अर्थशास्त्र नपढेको भने एउटा ग्रुपले कतिपय कुरा साँच्चीकै बुझिनँ पनि, त्यसकारण मैले अर्थशास्त्र पढेँ भन्नुभयो नि। हो, अर्थशास्त्रीमा त्यो पनि गुण हुनुपर्छ भने मैले तपाईँलाई उदाहरण मात्रै दिन खोजेको, मैले सुरेन्द्र पाण्डेलाई अर्थमन्त्री बनाउनु भने होइन, त्यो क्षमता एउटा हुनुपर्छ।
ए
अर्थतन्त्र बुझ्नु कस्तो गजब छ भने नि विज्ञ भन्नु भने त्यो त म आउँदैछु।
निजी क्षेत्रलाई प्रश्रय दिए पनि डाक्टर रामशरण
तपाईँको यो कानुनमा, अर्थमा, विज्ञान प्रविधि यी दुई तिनवटा मन्त्रालय छन्, पुरै प्राविधिक मान्छे पनि र व्यवहारिक मान्छे पनि हुनुपर्छ।
महतको पनि थियो नि।
अर्को कुरा अब त्यो अर्थमन्त्रीले के गर्नुभयो, अर्थतन्त्र बुझेको अर्थमन्त्रीले, नेपाल बुझेको अर्थमन्त्रीले के गर्नुपर्छ भने निजी क्षेत्रको कुरा तपाईँले उठाउनुभयो। अहिले जुन निजी क्षेत्र जुन तरिकाले ध्वस्त भइरहेछ नि, त्यो निजी क्षेत्रलाई त्यो ध्वस्त हुन त्यसबाट माथि उठाउन सहयोग गर्न सक्ने र अब नेपालमा लगानी गर्न सकिन्छ है।
जस एक हिसाबले डाक्टर रामशरण महतले पनि त्यो हिसाबमा चाहिँ अलिकति राम्रो गर्नुभएको थियो भन्ने आम अर्थमन्त्रीहरूमा सम्मेलनमा पनि त्यो कुरा भएको भएर मैले यो उहाँ पनि हुनुहुन्छ भनेको।
अनि त्यसपछि होइन ठिकै छ। अनि निजी क्षेत्रलाई चाहिँ त्यो अब यस्तो हुँदैन है, लगानी तिम्रो सुरक्षित छ है, तिमीले गरेको लगानी लुटिँदैन है, तिमीले गरेको लगानीलाई हामी सुरक्षा दिन्छौँ है भन्न सक्नु पर्यो। र अहिले बिग्रिएको भत्केको लगानी जो लगानी गरेको छन् उनीहरूलाई पनि फेरि पुनः लगानी गर्ने आश जगाउनु पर्यो। अनि यहाँबाट चाहिँ क्यापिटल फ्लाइट हुने सम्भावना म्याक्सिमम छ यो केसले गर्दा, त्यसले गर्दा त्यसलाई पनि यहीँ राख्न सक्नु पर्यो। र बाहिरका लगानीकर्ताहरूलाई पनि यहाँ ल्याएर लगानी गरेर त्यो प्रत्याभूति, त्यो अवसरको सृजना गरेर तिमीहरूले गरेको उत्पादनलाई बजारमा बेच्न सकिन्छ र आत्मनिर्भर अर्थतन्त्र यसरी लान सकिन्छ भने यति कुराहरू मिलाउने र अहिले नेपालमा भएको जुन रिसोर्सहरू छ नि, स्रोतहरू, त्यसलाई कसरी सदुपयोग गर्ने, यो चार पाँचवटा कुरा गर्यो भने त्यहाँबाट धेरै अरू केही पनि गर्नु पर्दैन। त्यति गऱ्यो भने अहिले भएको यो जुन अहिले जुन लस बेहोर्यौँ नि हामीले 2-4 दिनमा, बिस्तारै जनतालाई रिलिफ हुन्छ, यो बिर्सिँदै जान्छन् र कुनै विनाशपछि फेरि विकासको सुरुवात हुन्छ भनेर जनताले आश गर्नेछन् भन्ने मलाई लाग्छ। र अर्को कुरा उहाँले अर्को पनि एउटा सानो छ, उहाँले सबैभन्दा पहिला अहिलेका नेतृत्व बिग्रेको कारण पनि उहाँहरू आफै विज्ञ, उहाँले कसैलाई कहिले पनि विज्ञलाई राख्नु भएन।
जस यी सुझावहरूपछि हामीले भन्नु न,
र ती साथीहरूलाई म के भन्छु भने एउटा विज्ञको टोली, तपाईँलाई मनपर्ने टोली, तपाईँलाई सहयोग गर्ने टोली, तपाईँलाई विश्वास गर्ने टोली एउटा बनाउनुहोस् 5-7 जनाको।
जस विज्ञको टोली राख्न पर्यो।
यहाँ अर्थशास्त्रीहरूको खाँचो छैन र त्यो विज्ञहरूबाट सल्लाह लिएर जानुभयो भने सक्सेस हुन र हामीलाई आशा जगाउन तपाईँलाई धेरै समय लाग्ने छैन भन्ने म सुझाव दिन्छु।
आजको यो छलफललाई अब हामी बिट मार्ने बेला भइसकेको छ। समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।